नेपाललाई सिंहदरबारले चिनाउँछ, खासै धेरै ठाउँमा नेपाल चिने सिंहदरबार भनेर चिनिन्छ। त्यस्तो महत्त्वपूर्ण ठाउँमा नि आगो लागि हुँदाखेरि चाहिँ मलाई के फिल भइराखेको छ, हामीले के अनुमान गरिराखेको छौँ भने यो जेनजी ग्रुपबाट मात्रै होइन, यो आन्दोलनमा राम्रै घुसपेट छ, यसमा बाह्य शक्तिहरूको राम्रो रूपमा प्रवेश छ। 10 वर्ष जनयुद्ध लडेको प्रहरीले राजधानीमा आफ्नो कार्यालय जोगाउन सकेन। जुन शक्ति हामीले परिचालन गर्यो राज्यको तर्फबाट, जुन सुरक्षा निकायहरू जुन शक्तिको रूपमा त्यहाँ उपस्थित भयो, त्योभन्दा धेरै शक्तिको रूपमा आन्दोलनकारीहरू आए। जेनजी पुस्तासँग सुरक्षा निकायको पनि संवाद हुनु जरुरी थियो। कुन कारणले गर्दाखेरि प्रहरीले यो ढङ्गको शक्ति प्रयोग गर्यो? तपाईँको पानी फोहोरा मात्रै हान्ने कि लाठीचार्ज मात्रै गर्ने कि, जति नै भयो नि लाठीचार्ज र ग्यास गर्नुभन्दा हान्दै नहान्ने आदेश त्यस्तो हुन्छ कि मैले कमान्ड गरेको ठाउँमा जहिले पनि मेरो आदेश स्पष्ट त्यो हुन्थ्यो। लाइभ राउन्ड फायर गर्ने मैले कहिले आदेश दिन्न थिएँ। हवाई फायरको लागि ओके, त्योभन्दा बाहिर जति सेल हान हान, जति लाठीचार्ज गर, स्थिति बिग्रियो भनेदेखि तपाईँको मानवीय क्षति र भौतिक क्षतिलाई रोक्नको लागि लाठीचार्ज गर। सर्वोच्च अदालत जलाउनु पनि कुनै तुक थिएन, जलायो होइन। राष्ट्रपति कार्यालयभित्र जानु कुनै तुक थिएन, जलायो।
हो।
आज दुनियाँ नागरिकलाई सेवा प्रदान गरिरहेको भाटभटेनी जलाउनु कुनै तुक थिएन, जलायो। आज प्रहरी मारिएको छ, कुटिएको छ, प्रहरी कुटिएको मारिएको कुरा कहीँ आवाज उठेको छ?
सम्म।
यसमा गृह मन्त्रालय पूर्ण रूपमा चुकेकै हो। यस्तो प्रकारको आन्दोलन हुन्छ भन्ने हाम्रो पूर्व अनुमान थियो। जुन जनताको आक्रोश थियो नि, त्यो आक्रोश बिस्तारो शक्तिमा परिणत भइराखेको थियो। मैले नेपाल प्रहरीभित्र नेताहरूको हस्तक्षेपलाई राम्रोसँग हेरेको थिएँ। उनीहरूको नजिक नपुगेसम्म, उनीहरूलाई नरिजाएसम्म, उनीहरूको विश्वास नपरेसम्म, उनीहरूको इच्छाअनुसार काम गर्ने अभिव्यक्ति प्रकट नगरेसम्म उनीहरूले आफ्नो नठान्ने। नेताहरूमा के सोच आयो भने तपाईँको प्रहरीलाई चाहिँ हामीले हाम्रो शक्तिको रूपमा प्रयोग गर्नुपर्छ। आर्थिक लाभसँग पनि जोडेर पदमा अब सरुवा बढुवाका अवसरहरू दिने नदिने कुराहरूको निर्णय हुन थाले। यो परिस्थिति उत्पन्न हुँदाखेरि प्रहरीले आफ्नो कार्यालय जोगाउन सकेन। फेरि भोलि मुलुक द्वन्द्वतर्फ जान सक्ने सम्भावना प्रबल देखिन्छ। बाहिरी शक्तिहरूले खेल्न धेरै प्रयास गरेका छन्, त्यो हामीले बुझ्नुपर्छ।
हो।
धेरै अप्ठ्यारो परिस्थितिमा म आफै कमान्डर भएर पनि जिम्मेवारी सम्हालेको। यो सबै हिसाबले म तपाईँलाई के भन्छु भने कुन चिजको रिजल्ट के हुन्छ भनेर पहिले अनुमान कसैले गर्दैन। हामी यहाँ चुकेका छौँ, सरकार चुकेको छ, सुरक्षा निकाय चुकेको छ। कमसेकम एकपटक उनीहरूको आकाङ्क्षा के हो, चाहना के हो त भनेर एकपटक मात्रै वार्तामा बोलाइदिएको भएदेखि जुन ढङ्गले यति छोटो अवधिमा यति ठुलो क्षति भयो, त्यो क्षति हेर्दाखेरि चाहिँ सरकारको तयारी थिएन होइन, सरकार यसलाई संवेदनशील रूपमा लिँदैन थियो।
हो।
नेपाल प्रहरीको अहिलेको अवस्था जुन छ त्यो सामान्य अवस्था हुँदाखेरि नेपाल प्रहरीले शान्ति सुरक्षा कायम गर्नलाई अहम भूमिका खेल्न सक्ने अवस्था छ, तर विशेष परिस्थिति आयो भने त्यो भूमिका निर्वाह गर्न सक्दैन भनेको थिएँ।
हो।
रवि लामिछाने अनुसन्धानमा हुनुहुन्छ, उहाँलाई अनुसन्धान गरिएको विषयमा हाम्रो विश्वास छैन, उहाँले गलत गरेको छैन, उहाँलाई छोड भनेर प्रेसर गर्यो। त्यो ठुलो शक्तिको रूपमा जनता त्यहाँ उपस्थित भए। त्यो घडीमा उहाँलाई राखिरहँदाखेरि भोलि कारागारमा क्षति हुन्छ भन्ने हिसाबले कारागार जेलरले जुन निर्णय गर्यो त्यो निर्णय त्यो आवश्यकताको सिद्धान्तले स्वाभाविक हो। उहाँलाई 2 दिन छोडेर केही फरक पर्नेवाला पनि थिएन।
हो।
फेरि पत्रसहित सही गरेर पठाएको छ भने उहाँ भाग्ने मान्छे पनि होइन, एउटा जिम्मेवार मान्छे, पार्टीको सभापति, उहाँकै बारेमा त्यो उठेको छ भने त्यो स्वाभाविक हो। उहाँकै कारणले कैदीबन्दीहरू भागे भन्ने कुरामा चाहिँ म त्यति सहमत हुन्न। कोही छुटे म किन नछुट्ने भन्ने हुन्छ त? तपाईँको कुनै कसैलाई जघन्य क्राइममा चाहिँ अथवा रेप केसमा कसैलाई मुद्दा चलायो, रेप केसमा परेको मध्ये 5जना मान्छे छुट्यो, एकजना मान्छे पऱ्यो भने म एकजना चाहिँ किन नछुट्ने भन्ने त हुँदैन नि। उहाँको कारणले सबै देशभरिका कैदीबन्दी छुटे भनेर उहाँ त पत्रसहित छुटेको छ, पत्र उहाँहरूले सबैले पत्रले भइहाल्यो त।
हो। एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि पूर्व एआइजी विश्वराज पोखरेल हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
स्वागत, धन्यवाद।
तपाईँको एउटा अन्तर्वार्ता पनि मैले हेरेको थिएँ कि देशमा विषम परिस्थिति आयो भने प्रहरीको भूमिकाले, यो अहिलेको संरचनाले, अहिलेको यो हस्तक्षेपले प्रहरीले पनि सही भूमिका निर्वाह गर्न सक्दैन भन्नुभएको थियो। खैर, देशमा धेरै किसिमका व्याप्त भ्रष्टाचार कुरीति थिए, तर आन्दोलन बेला बेलामा भएका पनि थिए। जेनजी भन्ने युवाहरूको यो आन्दोलनले जुन किसिमको चाहिँ देशमा फरक खालको कोर्समा राज्यलाई लगेको छ, यसलाई यहाँले सर्वप्रथम कसरी हेर्नु भएको छ र यो आन्दोलन हुनु पछाडिको कारण चाहिँ के हो यहाँको बुझाइमा?
अनि यो यस्तो प्रकारको आन्दोलन हुन्छ भन्ने हाम्रो पूर्व अनुमान थियो। किनभने
के कारणले पूर्वानुमान गर्नुभएको थियो?
हेर्नुहोस्, धेरै लामो समयदेखि यो राजनीतिक व्यवस्थाभित्र रहेका नेताहरूले जुन चरित्र प्रदर्शन गरिरहेका थिए, उनीहरूको कार्यशैली जुन थियो, त्यो कार्यशैलीमा जनताको असन्तुष्टि व्याप्त थियो। उनीहरूको आचरण व्यवहारदेखि, लुवाई खुवाइदेखि, उनीहरूले सरकारी संयन्त्रभित्र रहेर गर्ने कामहरूप्रति जुन जनताको आक्रोश थियो नि, त्यो आक्रोश बिस्तारो शक्तिमा परिणत भइराखेको थियो। तपाईँले हेर्नुभयो भने, किनभने जनताको भावना र कार्यशैली, सरकारको कार्यशैली बिचमा तारतम्य मिल्नै सकेको थिएन। जनताहरू सुशासनको लागि, भ्रष्टाचार मुक्त राज्य संयन्त्रको लागि सधैँभरि आवाज उठाउने गर्थे, सधैँभरि त्यसमा गोलबद्ध हुँदै गइराखेको अवस्था थियो। तर सरकारले त्यसलाई ध्यान दिइराखेको थिएन। र तपाईँले केही समयदेखि हेर्नुभयो भने झन्डै झन्डै 2-3 वर्षदेखि नै
हो।
नेताहरू, पदमै बसेका नेताहरू, उच्च पदस्थ व्यक्तिहरू नै कुनै प्रोग्राममा जाँदाखेरि उनीहरूको विरुद्ध नाराबाजी लाग्न सुरु भइसकेको थियो। सामाजिक सञ्जालमा जताततै उनीहरूको विरुद्ध आवाजहरू उठिरहेको थियो। र जुन बेथिति मुलुकमा आयो, जुन करप्सन बढेर गयो, जुन सुशासनको अन्त्य हुँदै गयो, जुन पारदर्शिता भन्ने जनताको अपेक्षा थियो, निष्पक्षता जुन अपेक्षा थियो, त्यो चिजहरू मर्दै गयो। यो चिजले कुनै दिन कति लाग्छ भन्ने मात्रै हो, कुनै दिन कुनै समयमा यो सबै असन्तुष्टिहरू एउटा शक्तिको रूपमा आउँछ र त्यसले यिनीहरूलाई परास्त गर्छ भन्ने हामीलाई पूर्व अनुमान थियो।
हजुर।
र मैले तपाईँलाई 6 महिना अगाडि, तपाईँले उठाइहाल्नुभयो, 6 महिना अगाडि स्पेस 4K टेलिभिजनमा बोलेको थिएँ कि नेपाल प्रहरीको अवस्थाको सम्बन्धमा समीक्षा गर्दाखेरि मैले के भनेको थिएँ भने नेपाल प्रहरीको अहिलेको अवस्था जुन छ त्यो सामान्य अवस्था हुँदाखेरि नेपाल प्रहरीले शान्ति सुरक्षा कायम गर्नलाई अहम भूमिका खेल्न सक्ने अवस्था छ, तर विशेष परिस्थिति आयो भने त्यो भूमिका निर्वाह गर्न सक्दैन भनेको थिएँ।
हो हो। हो।
त्यो के कारणले भनेको थिएँ भने मैले नेपाल प्रहरीभित्र नेताहरूको हस्तक्षेपलाई राम्रोसँग हेरेको थिएँ, राम्रोसँग बुझेको थिएँ। कति हस्तक्षेप छ त्यहाँ, सरुवादेखि बढुवादेखि कति हस्तक्षेप छ, उनीहरूको नजिक नपुगेसम्म, उनीहरूलाई नरिजाएसम्म, उनीहरूको विश्वास नपरेसम्म, उनीहरूको इच्छाअनुसार काम गर्ने अभिव्यक्ति प्रकट नगरेसम्म उनीहरूले आफ्नो नठान्ने त्यो प्रवृत्तिले गर्दा प्रहरीको मनोबल पूर्ण रूपमा गिरेको थियो।
हजुर।
प्रहरी व्यावसायिक रूपमा पछाडि धकेलिँदै थियो। त्यसैले मैले त्यही आधारमा भनेको थिएँ कि विशेष परिस्थितिमा
यो पहिलेदेखि नै तपाईँ जब प्रहरी सेवामा प्रवेश गर्नुभयो त्यो बेलादेखि अहिलेसम्म पनि त्यही थियो कि अलिक राम्रो थियो?
होइन, प्रहरी सेवामा प्रवेश गर्दाखेरि म 49 सालमा प्रवेश गरेको, 46 सालको परिवर्तनपछि प्रहरीलाई राम्रो बनाउँछ भन्ने चाहिँ सबैको अपेक्षा थियो। तर 46 सालको परिवर्तनदेखि नै 47 सालको संविधान आइसकेपछि नै भनौँ न तपाईँको 49-50 सालतिर पूर्व आइजिपीलाई चाहिँ 30 वर्ष ल्याएर फालियो होइन, त्यहाँबाटै प्रारम्भ चाहिँ भयो, त्यहाँबाटै प्रारम्भ भयो।
हो।
र नेताहरूमा के सोच आयो भने तपाईँको प्रहरीलाई चाहिँ हामीले हाम्रो शक्तिको रूपमा प्रयोग गर्नुपर्छ। हामीले आफ्नो पार्टी बनाउने कुरामा आफ्ना कार्यकर्तालाई संरक्षण गर्ने, उनीहरूको हित अनुकूल काम गर्ने र हामीलाई पनि सेरेमोनियल टाइपको मर्यादा भए पनि सेरेमोनियल टाइपको भए पनि मर्यादा दिने, हाम्रो अगाडि पछाडि हिँडिदिने बनाउनु पर्छ भन्ने जुन सोच राजनीतिज्ञहरूमा आयो, त्यो सोचले अन्ततोगत मुलुकलाई आज यस्तो अप्ठ्यारो परिस्थितिमा पुर्यायो। किनभने उनीहरूले यो सोचेनन् कि अप्ठ्यारो परिस्थितिमा यिनीहरूबाटै हामी बच्छौँ, मुलुक बच्छ। यो अप्ठ्यारो परिस्थितिमा मुलुकलाई बचाउने र हामी सबै नागरिकलाई बचाउने, राजनीतिज्ञलाई बचाउने यो शक्ति हो। यसलाई चाहिँ व्यावसायिक रूपमा सबैबाट, सबै राजनीतिक शक्तिहरूबाट टाढा राखेर उनीहरूलाई आफ्नै हिसाबले अगाडि शक्तिको रूपमा विकास गर्दै लैजानुपर्छ भन्ने सोचै आएन। त्यो
अझै प्रहरीलाई गोटी बनाउने काम भयो। राजनीतिक दल तिनका नेतृत्वबाट चाहिँ प्रहरी प्रशासनलाई, प्रहरी सेवालाई आफू अनुकूलको गोटी बनाउने काम भएको हो त्यसो भए।
त निरन्तर भइरह्यो। कसैलाई एउटालाई मात्रै, कसैको कार्यकालमा मात्रै म भन्दिनँ, त्यो निरन्तर भइरह्यो। त्यति मात्रै भएन, त्यति प्रयोग मात्रै गरिएन, त्यसमा आर्थिक कुराहरू पनि जोडेर, आर्थिक लाभसँग पनि जोडेर पदमा अब सरुवा बढुवाका अवसरहरू दिने नदिने कुराहरूको निर्णय हुन थाले, जुन दुःखद थियो। त्यही कारणले गर्दा आज हेर्नुहोस् त, यो परिस्थिति उत्पन्न हुँदाखेरि प्रहरीले आफ्नो कार्यालय जोगाउन सकेन।
हो।
काठमाडौँ जस्तो राजधानी जस्तो ठाउँमा प्रहरीले त्यस्तो 10 वर्ष जनयुद्ध लडेको प्रहरीले राजधानीमा आफ्नो कार्यालय जोगाउन सकेन, प्रमुख प्रमुख कार्यालय जोगाउन सकेन। किन? किनभने प्रहरीको व्यावसायिकता पनि कमजोर थियो, प्रहरीको मनोबल पनि कमजोर थियो। प्रहरी सधैँभरि राजनीतिज्ञहरूबाट प्रताडित भइराखेको थियो। त्यसको रिजल्ट हो यो।
हजुर। भनेपछि सरकारले, सरकारमा रहेका दलका नेताहरूले प्रहरी प्रशासनलाई आफू अनुकूल र प्रहरी प्रशासनको बढुवा सरुवा, उनीहरूको प्रमोसनमा पैसाको चलखेल गर्ने, पैसा लिएर बढुवा गर्ने यस्ता प्रवृत्तिले गर्दाखेरिमा आज प्रहरीबाट उनीहरूले जुन किसिमको सुरक्षा पाउनु पर्ने थियो त्यो पाउन नसकेका हुन्। त्यसो भए
यो अभ्यास त निरन्तर भयो, मैले भने नि परिवर्तनपछि यो अभ्यास निरन्तर भयो। कसको पालामा कति भयो, कसको पालामा बढी, कसको पालामा घटी, त्यो अर्को पार्टमा गयो है। तर आज त्यही कारणले गर्दाखेरि मुलुकमा नागरिकले समेत सुरक्षा पाउन नसक्ने स्थिति सिर्जना भएको भएन। त्यो त मुलुकको लागि दुर्भाग्य हो नि। आज हामीले जतिले काम गरिराखेका छौँ, जो जुन क्षेत्रमा छ, जुन कितामा उभिएर काम गरिराखेको छ, उसको जुन फिल्ड हो, त्यो फिल्डबाट पहिले हामीले मुलुकलाई बलियो बनाउनुपर्छ। मुलुकका राज्य संयन्त्रलाई निष्पक्ष, पारदर्शी र छिटो छरितो ढङ्गले विकास गर्दै लैजानुपर्छ। उनीहरूलाई चाहिँ उनीहरूको सेवा प्रवाहमा चाहिँ सबै नागरिकको समान पहुँच हुने स्थितिको सिर्जना गर्नुपर्छ भन्ने कुरालाई हामीले ध्यान दिन सकेनौँ, होइन?
हजुर।
त्यो ध्यान दिन नसकेको कारणले गर्दाखेरि, त्यो चिजलाई डेभलप गर्न नखोजेको कारणले गर्दाखेरि आज यो स्थिति सिर्जना भयो। यो एउटा ज्वलन्त उदाहरण हो।
हजुर।
र हामीलाई दुःख के लाग्छ भने पटक पटक हामीले यस्ता कुराहरूको अनुभूत गर्दै आयौँ। 46 सालपछि पनि धेरै आन्दोलनहरू भयो नि तपाईँको। माओवादीमा द्वन्द्वकाल भयो, होइन?
हो।
माओवादी 52 सालमा किन जङ्गलमा पस्यो? सरकारमा बस्नेहरूले उनीहरूको मागलाई टेबलमा बसेर वार्ता नगरिदिएको कारणले गर्दाखेरि, होइन? टेबलमा बसेर सहमति नखोजिएको कारणले गर्दाखेरि तपाईँको 58 सालमा त्यो घटना भयो, 62-63मा त्यो आन्दोलन भयो, होइन? तपाईँले हेर्नु भने पहिलो संविधान सभाको निर्वाचन भएर पनि संविधान घोषणा गर्न सकेन, दोस्रो संविधान सभा गर्नुपर्ने आयो। तपाईँले हेर्नु भने हरेक मतलब नयाँ नयाँ घटनाहरूमा हामीले धेरै अनुभवहरू प्राप्त गरेका छौँ। तर त्यसलाई मुलुकको हितको लागि हामी एकै ठाउँमा उभिएर होइन मुलुक बनाउन भन्ने हिसाबले काम गर्न कसैले सकेन, कुनै राजनीतिज्ञहरू त्यस्तो निस्केन।
हजुर।
सबैलाई के भने कुर्सीमा कसरी पुग्ने आफ्नो प्रायोरिटी त्यसमा राखिरहेको छ। इभन आजका दिनसम्म पनि म त्यो देखिराखेको छु। आजका दिनसम्म पनि भोलिको कुर्सीमा कसरी पुग्ने भनेर चाहिँ आफ्नो आफ्नो ढङ्गले प्लानिङ गरिराखेको अवस्था देखेको छु।
हजुर। पूर्व एआईज्यू, तपाईँले बडो गम्भीर कुरा गर्नुभएको छ। तपाईँले भन्दै हुनुहुन्छ हामीले बारम्बार नेतृत्वलाई खबरदारी गऱ्यौँ, प्रहरी प्रशासनलाई यस्तो नगर्नुहोस्, यसरी जाँदाखेरिमा भोलि देशलाई अप्ठ्यारो पर्दाखेरिमा प्रहरी प्रशासनले केही गर्न सक्दैन भनेर तपाईँहरूले बारम्बार खबरदारी गर्दा पनि नेतृत्वले, सरकारले, तत्कालीन समयको दलहरूले, पार्टीहरूले नबुझ्दाखेरिमा आज यो परिणाम जुन आयो भन्दै हुनुहुन्छ। अरू के के कारणले प्रहरीलाई दलहरूले अरू के के कारणले प्रयोग गर्दाखेरिमा यी घटनाक्रमहरू भएका हुन्?
होइन, जब प्रहरीलाई आफ्नो हित अनुकूल, आफ्नो पार्टीको, आफ्नो कार्यकर्ताको, आफ्नो आफ्नो परिवारको हित अनुकूल प्रयोग गर्न सुरु गर्यो नि, त्यसपछि त प्रहरीको चाहिँ व्यावसायिकता अभिवृद्धि गर्ने कुरामा सोचै जान छोडिहाल्यो नि।
कसरी कसरी प्रयोग भएको छ भन्नुहोस् त?
त्यसपछि
नेपालमा प्रहरीहरूलाई कसरी कसरी प्रयोग गरेका थिए राजनीतिक दलहरूले?
तपाईँलाई म भन्छु, सुन्नु न, यसरी प्रयोग गर्न थालिसकेपछि प्रहरीको व्यावसायिकतालाई अभिवृद्धि गर्ने, प्रहरीलाई चाहिँ उनीहरूको मनोबल बढाउने, उनीहरूको हरेक कुराहरूको पारदर्शिता र निष्पक्षताको आधारहरू सिर्जना गरिदिने उनीहरूका हरेक क्षेत्रमा, त्यो कुराहरू हुन छोड्यो नि। त्यो कुरा हुन छोड्यो सुनेपछि तपाईँको उनीहरूको प्रयोग कस्तो भने तपाईँको एउटा सानो, तपाईँलाई उदाहरण दिन्छु, एउटा सानो मुद्दा दर्ता हुँदा समेतमा मेरो पार्टीको हो कि उसको पार्टीको होइन, त्यसमा यसरी हेरिदिनुहोस् उसरी हेरिदिनुहोस् भन्ने हस्तक्षेप हुन्छ सानो मुद्दामा। चुनावमा गयो, चुनावमा त्यस्तै त्यस्तै हुन्छ तपाईँको। अर्को पार्टीको सबै प्रचार प्रसारमा कडाइ गरिदिनु पर्ने, आफ्नो पार्टीको प्रचार प्रसारमा सबै खुकुलो गरिदिनु पर्ने, हेर्नुहोस्, सबै ठाउँमा तपाईँले हरेक सेक्टरमा हेर्नुहुन्छ होइन। अब काहीँ कुनै कुरा प्रहरीले कडा नियन्त्रण गरिराखेको छ, नियन्त्रण गर्नुपर्ने अवस्थाबाट नियन्त्रण गरिराखेको छ, आफ्नो पार्टीकालाई त्यो फ्यासिलिटी उपलब्ध गराइदिनु, अर्कोलाई कडा नियन्त्रण गरिदिनु पर्ने, त्यो हरेक क्षेत्रमा के तपाईँको यो एउटा क्षेत्रमा त मैले त्यो उहिल्यै उदाहरण छन् त्यसको त मैले विषयवस्तुको ट्यागभित्र प्रवेश नगरिकन समग्रमा त्यसको चरित्र मैले बताएँ। त्यो कारणले गर्दाखेरि
भनेपछि हरेक हिसाबले प्रहरीलाई कहाँ प्रयोग गर्न सकिन्छ, कहाँ आफू अनुकूल बनाउन सकिन्छ, सबै हिसाबले अन्तिम हिसाबसम्म पनि त्यो खालको प्रयोग गर्न खोजियो प्रहरीलाई।
जो सत्तामा पुग्छ, जो शक्तिमा पुग्छ, जसले सरकार चलाउने अवसर पाइराखेको छ, त्यसले प्रहरीलाई आफ्नो कार्यकर्ताभन्दा प्रयोग गर्न सजिलो ठानिदियो, सबै ठाउँमा प्रयोग गर्न। इभन मान्छे कोही पक्राउ गर्ने नगर्ने कुरामा पनि यदि त्यो पार्टीको कार्यकर्ता परेको छ भने त्यो पक्राउ गर्ने नगर्ने कुरामा पनि, त्यसको छिटो छिटो ढिलो गर्ने कुरामा पनि, त्यसका अनुसन्धानका मिसिलहरू समयमा अदालत पठाउने नपठाउने कुरामा पनि हस्तक्षेप हुन सुरु गरेको थियो।
होइन, ल राजनीतिक दलहरूले हस्तक्षेप गरे पूर्व एआईज्यू, प्रहरीले पनि त स्ट्यान्ड लिन सक्थ्यो। प्रहरी आफैमा संरचना बलियो भए आज सेनाले जुन चर्चा पाएको छ त्यसरी प्रहरी प्रशासनको पनि त्यो खालको चाहिँ मजबुत खालको सङ्गठन त्यो भित्र प्रहरी आफैमा पनि मजबुत हुन सक्ने अवस्था थियो कि राजनीतिक दलको हस्तक्षेप हुने ठाउँहरू प्रशस्त थिए?
होइन, प्रहरीको जुन चरित्र छ र उसको जिम्मेवारी छ, उसको जुन भूमिका छ, त्यो चरित्र, जिम्मेवारी, भूमिका र उसले पब्लिकसँग राख्नुपर्ने सम्बन्ध, यो सबै चिजको चरित्र जुन छ नि, यो सबै चिजले गर्दाखेरि प्रहरी फेरि म ट्याक्कै अडेर यसको प्रतिवाद गर्छु भन्न सक्ने अवस्थामा छैन। र उसलाई जसले कमान्ड गरिराखेको छ त्यो सिभिल कमान्ड छ, पूर्ण रूपमा सिभिल अथोरिटीबाट कमान्ड छ प्रहरी, होइन। त्यसले गर्दाखेरि सिभिल अथोरिटीबाट पूर्ण रूपमा कमान्ड भएको तपाईँले भन्नुहोस् न एकछिनलाई, प्रहरीको चाहिँ तपाईँलाई क्लियर हुने गरेर भन्न चाहिराखेको छु कि सिभिल अथोरिटीबाट कमान्ड छ भने जस्तो प्रहरीको सरुवा आइजीले पुरै नगरे के हुन्थ्यो?
हजुर भन्नुहोस् न।
आइजीले गरे भइहाल्थ्यो नि, किन आइजीले पुरै नगरिकन के गर्नु नहुने भन्ने थियो र? तर किन प्रहरीलाई सबै गर्दैन, उसलाई चाहिँ एउटा एसपीसम्म मात्रै सरुवा गर्ने अधिकार दिनु पऱ्यो? किन डिआइजी उसले सरुवा गर्दा उही बढी जान्दथ्यो होला नि, को प्रहरी कति प्रहरी कुन प्रहरी राम्रो जान्दछ भनेर।
हो,
एआइजी सरुवा उसलाई नदिएदा के फरक पर्थ्यो, होइन? किन गृहमन्त्रीले लिनु पर्थ्यो?
अधिकारविहीन बनाइयो त्यसो भए।
अधिकारविहीन पनि बनाइएन, होइन, तर पूर्ण रूपमा उसलाई विशुद्ध रूपमा अगाडि जाने बाटोहरू पनि रोकियो, होइन। होला अब अहिले सिभिल सुप्रिमेसीको कुरा गरेर त्यसको वकालत गर्दाखेरि यो त सिभिल सुप्रिमेसी अन्तर्गत प्रहरीलाई फेरि हतियार बोकेका हतियारधारीहरूलाई कतैबाट नियन्त्रण नगर्ने हो भने त त्यसले अधिकारको दुरुपयोग पनि गरिदिन्छ कि भन्ने डर पनि होला, होइन, त्यो विषयले पनि हो। तर त्यो भन्दैमा फेरि माथिल्लो कमान्डलाई नै उसले नियन्त्रणमा नराख्ने भन्ने त मैले भनिरहेको छैन नि। माथिल्लो कमान्डलाई नियन्त्रणमा राखोस्, आइजिपीलाई मिनेटमा हटाउने अधिकार पनि राखोस्, आइजिपीका कमी कमजोरीलाई तुरुन्तै समात्ने अधिकार पनि राखोस्, सबै राखोस्, तर तल्लो दर्जासम्म किन उसको इन्ट्री चाहियो, होइन? टाउकोमा मात्रै उसको इन्ट्री राखेर टाउकोलाई मात्रै नियन्त्रण गरे भइहाल्यो नि, होइन? अनि सिभिल सुप्रिमेसीको नाममा अब बाहिरको प्र्याक्टिसलाई नै हेरेर पनि होला। अब बाहिरको प्र्याक्टिस र फेरि हरेक कुराहरूको के भने आफ्नो आफ्नो मुलुकको चरित्र अनुसार पनि हुन्छ। अब बाहिर स्थायित्व प्राप्त गरिसकेको, मुलुकप्रति धेरै राष्ट्रियता भाव बढिसकेको, मुलुकको एकता, मुलुकको सद्भाव बलियो भएको, विकास र समृद्धिले बलियो भएको मुलुकको प्र्याक्टिसलाई हेरेर हुन्न कि हाम्रो मुलुकको अवस्था के हो त, हामीले त्यहाँ चाहिँ हेर्नुपर्छ। हाम्रो मुलुकको अवस्थामा अब अहिले हेर्नु भने हाम्रो संरचनाभित्र सबै एक नागरिकले अर्को नागरिकलाई चिन्ने, एकले अर्कोलाई हुन्छ। अहिले एउटा सामान्य नागरिक पनि सिधै प्रधानमन्त्रीको कार्यालयमा अथवा गृहमन्त्रीको कार्यालयमा गएर उसले चाहिँ ल मलाई यो कुरा चाहिँ भनिदिनु पऱ्यो, प्रहरीलाई यहाँ भनिदिनु पऱ्यो, फोन गराउँछ, हो कि होइन? त्यो मुलुकको परिवेश छ। त्यो परिवेशबाट त्यो भित्र प्रवेश नगर्नको लागि त त्यो अधिकार मसँग छैन भनेर अलग्ग बसेर कमान्ड गर्नु पऱ्यो नि त।
हातखुट्टा बाँधेर अगाडि बढाइएको प्रहरी प्रशासन हो नेपालमा।
अब त्यो यसको विकासलाई र यसको जिम्मेवारी र व्यावसायिकतालाई बलियो बनाउने कुरामा चाहिँ सरकारले ध्यान दिएको, धेरै ध्यान दिएको थिएन। किनभने तपाईँले अहिले नै हेर्नुहोस् न, तपाईँ ध्यान दिएको थियो भने यतिखेर आउँदाखेरि प्रहरीको साधन स्रोत हेर्नुहोस् त, तपाईँको उसँग भएको साधन स्रोत, उसको मनोबल हेर्नुहोस्, उसको बस्ने ठाउँहरू हेर्नुहोस्, उसको दैनिक ड्युटी हेर्नुहोस्, अनि ड्युटी अनुसारको ब्यारेकमा फर्केपछि उसका सुविधा हेर्नुहोस्, यो सबै कुरालाई कम्पेयर गरेर हेर्नुहोस् न।
हजुर। हो।
त्यो हेऱ्यो भने प्रहरी प्रायोरिटीमा परेको छैन नि।
हजुर। पूर्व एआईज्यू, खैर घटनाक्रमहरू धेरै भएका छन्, हामी अहिले पछिल्लो घटनाक्रममा जाउँ। नेपालमा तपाईँहरूले बारम्बार खबरदारी गर्दै आउनुभएको थियो, राजनैतिक नेतृत्वमा चरम भ्रष्टाचार, प्रहरी प्रशासनलाई आफू अनुकूल बनाएर सञ्चालन गर्ने र हरेक क्षेत्रमा हस्तक्षेपका विषयले जेनजी भन्ने युवाहरूको जुन आन्दोलन भयो, यो आन्दोलनमा प्रहरीले जुन हिसाबले गोली चलाएको छ कि युवाहरूको टाउकोमा, स्कुल ड्रेसमा रहेका विद्यार्थीहरूको टाउकोमा ताकी ताकी गोली हानिएको छ। हामीले त सुन्थ्यौँ आन्दोलनमा युवाहरूलाई अथवा कोही पनि आन्दोलनमा प्रहरीले गोली चलाउँदा घुँडाभन्दा तल अथवा अन्य स्थानमा रबरको गोली अथवा पानीको फोरा हामी सुन्थ्यौँ। अहिलेको जुन जेनजी युवाहरूको आन्दोलनमा जुन किसिमको प्रहरीले भूमिका खेलेको छ, यो भूमिका कस्तो हो?
होइन, तपाईँलाई यसमा अहिले मिश्रित सूचनाहरू प्राप्त भइरहेका छन् होइन। अहिले त्यसैले यो सम्बन्धमा एउटा आयोग पनि गठन पक्कै यो सरकारले गर्छ होइन। आन्दोलनको सम्बन्धमा एउटा अहिले सरकारले तिनवटा चारवटा कुरालाई एकदमै प्रायोरिटीमा राखेर हेर्छ भन्ने मलाई विश्वास छ। चारवटा कुरा के हो भन्नुहुन्छ भने तपाईँको एउटा चाहिँ मुलुकको यो तरलतालाई, यो असुरक्षाको जुन अनुभूत भइरहेको छ पब्लिकमा, अन्यलताको अनुभूत भइरहेको छ, यसलाई चाहिँ आश्वस्त हुने ढङ्गले सुरक्षा व्यवस्थालाई चाहिँ मजबुत बनाएर लैजान्छ भन्ने एउटा मैले अपेक्षा गरेको छु सरकारबाट। पहिलो है, पहिलो सरकार कामै त्यही हो अहिले, किनभने जनतामा सबै जनतालाई कित्ता छुट्याएर होइन, सबै जनतालाई शान्ति सुरक्षाको हिसाबले ढुक्क र आश्वस्त बनाउनु पर्ने पहिलो सरकारको दायित्व छ। त त्यो दायित्व पुरा गर्न अहिलेको सुरक्षा निकाय प्रहरी कर्मचारीहरूलाई, सशस्त्र नेपाल प्रहरीहरूलाई उनीहरूको मनोबल बढाउनु पर्ने आवश्यकता छ है। त्यो मनोबल बढाएर त्यो एउटा काम गर्छ भन्ने मलाई विश्वास छ। दोस्रो, यसो सरकारको म्यान्डेटको रूपमा आइसकेको छ कि यो आन्दोलन जुन भएछ त्यसमा जुन क्षति भयो त्यो क्षतिको छानबिन गर्न एउटा उच्च स्तरीय आयोग गठन गर्छ भन्ने कुरा सरकारको बाहिर आइ पनि राखेको छ, सरकारले त्यो गर्छ भन्ने, त्यो एउटा आयोग गठन गर्छ होइन।
हो।
तेस्रो, एकदमै धेरै अगाडिदेखि यो सरकार विरुद्धको एउटा शक्ति, नागरिक शक्ति विकास भइरहेको के कारणले हो भन्दा मैले अहिले नै भने मुलुकमा सुशासन भएन, मुलुक भ्रष्टाचारमा व्याप्त भयो, नेताहरू चाहिँ भ्रष्टाचारले मजाले भ्रष्टाचारभित्र प्रवेश गरेर चाहिँ आफूलाई र आफ्नो परिवारलाई आफन्तहरूलाई बनाउने कार्यमा लागे। यसले मुलुक चाहिँ दिनदिनै कमजोर बन्दै गएर मुलुकको राष्ट्रियता, सार्वभौमिकता, अखण्डता सबै क्षेत्रमा भ्रष्टाचारले गर्दा कमजोर भयो भन्ने जुन नागरिकको छ त्यो चिजलाई सम्बोधन गर्ने हिसाबले अब यो त्यो ऊ म नभनिकन जोसुकै भए पनि जहाँसुकै रहे पनि उनीहरूलाई कारवाहीको दायरा ल्याउने गरेर उनीहरूको सबैको सम्पत्ति छानबिन गर्ने एउटा उच्च स्तरीय शक्तिशाली आयोग गठन गर्नुपर्छ भन्ने छ। त्यो गठन सरकारले गर्छ भन्ने मलाई विश्वास छ।
हजुर।
तेस्रो होइन। अर्को यो सरकारको महत्त्वपूर्ण जिम्मेवारी अब सरकार मुलुकमा स्थायित्व प्रदान गर्नको लागि मुलुकको राष्ट्रिय अखण्डता, सार्वभौमिकता र एकतालाई बलियो बनाउनको लागि तोकिएको समयमा निर्वाचन सम्पन्न गराउने यो सरकारको जिम्मेवारी जुन छ त्यो जिम्मेवारीमा सरकारले तदारुकताका साथ, सक्रियताका साथ एकदम स्पिडमा जानुपर्छ र त्यो स्पिडमा जाँदाखेरि धेरै कुराहरूलाई ख्याल गर्नुपर्छ।
हजुर।
किनभने त्यो स्पिडमा जाँदाखेरि त्यो चिज प्राप्ति गर्न खोज्दाखेरि फेरि हामीले कित्ता छुट्याएर नागरिकलाई हेर्न थाल्यौँ भने त्यो लक्ष्यमा हामी पुग्न सक्दैनौँ, क्र्यास हुन्छ। त्यसैले मैले भनिहालेँ, जोसुकै जहाँसुकै जुन ठाउँमा जुन पेसामा जो भए पनि हामीले उसले मुलुकलाई चाहिँ विभिन्न ढङ्गले आफ्नो जिम्मेवारीमा रहँदाखेरि नोक्सान गरेको छ अथवा भ्रष्टाचार गरेको छ, उसको हातबाट नीतिगत भ्रष्टाचार भएको छ अथवा चाहिँ देखिने भ्रष्टाचार भएको छ भने त्यो सबैलाई कारबाहीको दायरामा ल्याउनु पर्यो। र जो मुलुकप्रति माया गरेर बसिराखेका छन्, मुलुकको लागि सधैँ आवाज उठाइरहेका छन्, मुलुकको विकास, समृद्धि, सुशासन र सार्वभौम सत्ताको सम्बन्धमा सधैँ सचेत भइराखेका छन्, उनीहरूलाई चाहिँ जुनसुकै किताबमा उभिए पनि तिनीहरूलाई एउटा मुलुकको शक्तिको रूपमा राज्यले सबैलाई समान आँखाले हेर्न सक्नु पर्यो, सरकारले सबैलाई समान आँखाले हेर्नु पर्यो।
हजुर।
त्यसो गर्यो भने मुलुकले भोलि एउटा स्थायित्व प्राप्त गर्छ, मुलुकले निकास पनि प्राप्त गर्छ। होइन त्यहाँ फेरि हामी चुक्यौँ भनेदेखि, फेरि भोलि मुलुक द्वन्द्वतर्फ जान सक्ने सम्भावना प्रबल देखिन्छ।
हजुर।
किनभने यतिखेर यो परिस्थितिमा हाम्रो तरलतामा बाहिरी शक्तिहरूले खेल्न धेरै प्रयास गरेका छन्, त्यो हामीले बुझ्नुपर्छ।
हो।
देख्ने सूचना पाएर वा सूचना नपाउनेले पनि त्यसलाई अनुभूत गरेर त्यसलाई बुझ्नुपर्छ। त्यसैले त्योबाट मुलुकलाई बचाउनको लागि सबैभन्दा पहिले हामी सबै नेपाली एउटै किताबमा उभिनु जरुरी छ। तर एउटा नेपालीले अर्को नेपालीलाई पाखा लगाउने भावका साथ हामी जुझ्न थाल्यौँ भनेदेखि हामी फस्छौँ। त्यसैले पाखा त लगाउने, कसलाई लगाउने, यो जो यो मुलुकको अहितमा काम गर्यो, जसले गर्यो, जो मुलुकको अहितमा काम गरिरहेको छ त्यसलाई मात्रै पाखा लगाउँ। त्यो बाहेक जुनसुकै ठाउँमा बसे नि, जुनसुकै किताबमा बसेको भए पनि मुलुकको हितको लागि चिन्तन गरिरहने नागरिकलाई हामीले पाखा लगाउने, त्यो फलाना किताको हो अथवा फलाना दलको हो, त्यसलाई त्यो दलको हिसाबले दलको नाम जोडेर, पार्टीको नाम जोडेर होइन, अथवा विचारको नाम जोडेर, फरक विचारको मान्छे भनेर जोडेर उसको असली गुणलाई, उसको राष्ट्रिय एकताको शक्तिलाई हामीले पाखा लगाउन खोज्यौँ भने मुलुक क्र्यासमा पर्छ। त्यो बेलामा फेरि बचाउने सही ड्राइभर हामीसँग हुँदैन, सही पाइलट हामीसँग हुँदैन।
हजुर।
त्यसैले हामीले अहिले एकदमै संयमताका साथ, एकदम बुद्धिमत्तापूर्ण ढङ्गले मुलुकलाई केन्द्रबिन्दुमा राखेर र जनताको जेनजीले गरेको आन्दोलनलाई केन्द्रबिन्दुमा राखेर उनीहरूको अपेक्षा के हो त्यसलाई केन्द्रबिन्दुमा राखेर हामीले जानु जरुरी छ। त्यसरी गयौँ भनेदेखि निश्चय नै मुलुकले भोलि एउटा स्थायित्व प्राप्त गर्छ भन्ने विश्वास लाग्छ।
हजुर। पूर्वज्यू, यो तपाईँको सुझाव भयो नयाँ सरकारलाई। यो आन्दोलन चाहिँ जुन हिसाबले भयो नि, कतिपयले यहाँले कल्पना गर्नुभएको थियो, भएको थिएन आफ्नो ठाउँमा भन्नुहोला। युवाहरूको आन्दोलन एकाएक जेएनजी भन्ने युवाहरूको नाम यसलाई चर्चामा ल्याएर सामाजिक सञ्जाल पनि बन्द थियो, टिकटकमा पनि यसलाई प्रचार प्रसार गरेर युवाहरूले जुन किसिमको आन्दोलन गरे, यो तपाईँले अपेक्षा गर्नुभएको थियो? सामाजिक सञ्जाल बन्द गरेको थियो सरकारले?
होइन, यो कुरा चाहिँ तपाईँलाई के म भन्छु भने, म एउटा सुरक्षा निकायको उच्च पदस्थ पदमा रहेर लामो समय काम गरेको र काठमाडौँ भेलीमा चाहिँ मैले धेरै जिम्मेवारी सम्हालेको, धेरै अप्ठ्यारो परिस्थितिमा म आफै कमान्डर भएर पनि जिम्मेवारी सम्हालेको।
हो।
यो सबै हिसाबले म तपाईँलाई के भन्छु भने, कुन चिजको रिजल्ट के हुन्छ भनेर पहिले अनुमान कसैले गर्दैन। त्यो अनुमान गर्ने एउटा आधार हुन्छ, त्यो आधार भनेको सूचना हो है, सूचना हो। सूचनाको आधारमा उनीहरूका असन्तुष्टिको लेभल, उनीहरूले भोलि असन्तुष्टि पोख्ताखेर गर्ने क्रियाकलाप, तयारी, त्यसबाट आउन सक्ने अप्ठ्यारा कठिनाइहरू त्यो सूचनाको आधारमा हामीले एनालाइसिस गर्ने हो। तर हामी यहाँ चुकेका छौँ, सरकार चुकेको छ, सुरक्षा निकाय चुकेको छ, सबै चुकेको छ कि अब यो शक्ति यसरी बाहिर आउन सक्छ, यो शक्ति बाहिर आउँदा यो चिज हुनसक्छ, यो कुरा छ भनेर हामीलाई खै त्यो सूचना छैन।
हो।
र आन्दोलन यो विषयमा फेरि अर्को सरकार चुकेको कहाँ छ भने, जब जेनजीले माग राखेर ठाउँ समेत लिएर हामी आन्दोलनमा जान्छौँ भनेर सरकारले गरेको निर्णयको विरुद्ध यो शक्तिको रूपमा उभिराखेको छ भने कमसेकम एकपटक उनीहरूको आकाङ्क्षा के हो, चाहना के हो त भनेर एकपटक मात्रै वार्तामा बोलाइदिएको भएदेखि उनीहरूले आफ्नो आक्रोश पनि पोख्थे, उनीहरूको चाहना पनि पोख्थे।
हो। हो।
त्यो आक्रोश र चाहनालाई मूल्याङ्कन गरेर सरकारले पछाडि हटिदिन सक्ने अवस्था नै आउँथ्यो। त्यो सामान्य कुरा थियो, तर त्यो कुरामा सरकार पनि चुक्यो नि।
हो।
हामीले जहिले पनि हामी संसारमा हेऱ्यौँ भने गफ गर्दाखेरि सबै चिजको निकास वार्ता हो भन्छौँ, सबै चिजको निकास वार्ता हो भन्छौँ, तर क्षति नभइकन, बाध्यता नपरिकन हामी वार्तामा कहिले बसिराखेका छैनौँ। तपाईँले विगत 46 सालदेखि हेर्नुहोस्, यो दुर्भाग्य छ।
हो।
मैले यो कुरा नेताहरूले सिकेनन् भन्छु म, देश चलाउनेहरूले सिकेनन् यो भन्छु कि जहिले पनि अब थेग्न सकिएन, अब बुझ्न सकिएन, अब जान्न सकिएन, अब उपाय छैन, अब चाहिँ टेबलमा बोलाउनु पर्यो, लास्ट घडीमा मात्रै हुन्छ। होइन, उनीहरूले जब आवाज उठाउँछन्, उनीहरूले उठाएको आवाजलाई हामीले वार्ताबाट समाधान गर्ने पहिलो प्रयास किन नगरेको, त्यसको समाधान किन नखोजेको, त्यो समाधान नखोज्नु भने हामी चुक्नुभयो। हेर्नुहोस् है। दोस्रो त मैले पहिलो योभन्दा महत्त्वपूर्ण कुरा त मैले भनेँ कि सूचनै भएन, सूचना भएन।
हो।
त्यसो सूचना भइसकेको भएदेखि र त्यो किसिमको सूचना हाम्रो सरकारमा पुगेको भएदेखि अथवा पुग्यो पुगेन मलाई थाहा छैन, सूचना पुगेर फेरि होइन केही छैन भनेर अहमताले पनि सरकार अडेको हुनसक्छ, किनभने त्यो यकिन गर्न सकिन्न कि यिनीहरू को हुन्, यिनीहरूले गरे कहाँ हुन्छ र।
हो, तिनकुने घटनाको नजिरलाई हेरेर राज्यले त्यो हिसाबले सोच्यो कि भन्ने कुराहरू पनि छ नि त।
हो हो
प्रधानमन्त्रीज्यूले त विधान महाधिवेशनबाट गोदावरीबाट कानुन सम्मत हुन्छ जेनजीहरूले त्यस्तो खालको प्रदर्शन गरे, त्यस्तो खालको चाहिँ हरकत देखाए भन्ने भन्दै हुनुहुन्थ्यो।
हो, त्यो सरकारमा बसेकोहरूले हामी सरकारमा नागरिकको लागि बसिराखेका छौँ, यो मुलुकको लागि बसिराखेका छौँ। हामी सरकारमा बसेको त यो मुलुकको लागि, यो मुलुकको विकास समृद्धि सुशासनको लागि, नागरिकहरूको हक हितको लागि, उनीहरूको चाहिँ राइटको लागि, यो सबै चिजको प्रोटेक्सन गर्नको लागि हामी सरकारमा बसेका हौँ। त्यसैले जब नागरिकले कुनै कुरामा असन्तुष्टि व्यक्त गरे भनेदेखि त्यो असन्तुष्टि व्यक्त किन गर्यो भनेर उनीहरूलाई वार्तामा बोलाइदिएको भएदेखि यो स्थिति आउने थिएन, पहिलो कुरा है। अब अरू कुरा हामीसँग सूचना पनि थिएन, सूचनामा अन्यलता होइन। अब यहाँ यस्तो कार्यक्रम हुन्छ अरे, ल त्यसो भए यति सुरक्षाकर्मी खटाइदिने, नियन्त्रण भइहाल्छ, त्यो ढङ्गले हामीले गरौँ। त योजना बिना, तयारी बिना, सूचना बिना हामीले सुरक्षा निकायलाई परिचालन गर्दा के रिजल्ट आयो भनेदेखि जुन शक्ति हामीले परिचालन गऱ्यौँ राज्यको तर्फबाट, जुन सुरक्षा निकायहरू जुन शक्तिको रूपमा त्यहाँ उपस्थित भयो त्योभन्दा धेरै शक्तिको रूपमा आन्दोलनकारीहरू आए होइन।
हो।
त्यो एउटा शक्ति र अर्को शक्ति बिचमा ठुलो अन्तर भइसकेपछि त्यसले यो परिस्थिति सिर्जना गर्छ।
तर प्रहरीको भूमिका हेर्नुहोस् त, प्रहरी ल खटाइयो, आन्दोलन पनि भयो, युवाहरूले आन्दोलन शान्तिपूर्ण गर्ने भनेका थिए, घुसपैठ भयो होला, तर प्रहरीले जुन हिसाबले गोली चलाएको छ नि, त्यत्रो त्यही दिनमा 21 जना युवाको त शहादत प्राप्त भएको छ, ताकी ताकी गोली हानेको छ, संसद भवन अगाडि युवाहरूको रगत बगिरहेको छ, जुत्तामा रगत लतपतिएको छ, मास्कमा लतपतिएको छ। जुन दृश्य सामाजिक सञ्जालमा पनि हामी अहिलेसम्म पनि हेर्दैछौँ, तपाईँले पनि हेर्नुभयो होला, त्यसरी प्रहरीले गोली चलाउन मिल्छ?
अब यसमा मैले भने नि तपाईँलाई सूचना कुरा त थियो, दोस्रो कुरा चाहिँ म काठमाडौँ बस्दाको अनुभव भन्छु, म कसैले पनि प्रोग्राम गर्न लाग्यो भने पहिले त्यो प्रोग्राम आयोजकसँग भेटेर संवाद गर्थेँ। तपाईँहरूको कार्यक्रम के हो, तपाईँहरू कसरी गर्नुहुन्छ, के गर्नुहुन्छ, तपाईँहरूको सीमा यो, मेरो सीमा यो, हामी यसरी चाहिँ अगाडि बढ्छौँ भनेर चाहिँ हामी छलफल गर्थ्यौँ, संवाद गर्थ्यौँ। मलाई यहाँ अब गऱ्यो गरेन थाहा छैन, जेनजी पुस्तासँग सुरक्षा निकायको पनि संवाद हुनु जरुरी थियो होइन, जरुरी थियो। त्यो संवाद भइसकेको भएदेखि सबैले आफ्नो आफ्नो सीमामा बसेर संविधानले प्रदान गरेको जुन अधिकार हो त्यो अधिकारलाई ठिक ढङ्गले आन्दोलनकारीले ठिक ढङ्गले संविधानको दायराभित्र बसेर प्रयोग गर्थ्यो होला भन्ने मलाई लाग्छ। र प्रहरीले सुरक्षा दिने कुरामा पनि आफ्नो शक्तिको प्रयोग गर्दाखेरि ठिक ढङ्गले गर्थ्यो भन्ने जस्तो लाग्छ। अब प्रहरीले प्रयोग गरेको तपाईँले अहिले हेर्नुभयो भने डङडङ गोली हानेको छ, यो हानेको छ भन्ने कुरा जुन देखिएको छ त्यसमा त मैले भनिहालेँ नि त, यसमा आयोगै गठन गरेर चाहिँ आयोगले यसको कहाँबाट कुन कारणले गर्दाखेरि प्रहरीले यो ढङ्गको शक्ति प्रयोग गर्यो, प्रहरीको शक्ति प्रयोग गर्ने चेन अफ कमान्ड कति पालना भयो, आदेशको श्रृङ्खला कति प्रयोग भयो, आदेश कहाँबाट प्राप्त भयो होइन, कुन परिवेश र परिस्थितिमा गर्न प्रहरीले गर्यो, त्यो सबै चिज चाहिँ भन्न सकिन्छ। अहिले तपाईँलाई
होइन, जिल्ला प्रशासन कार्यालयका सिडिओ छविलाल रिजालले चाहिँ भौतिक संरचनामा क्षति भए गोली चलाउनु भन्ने आदेश दिनुभयो भन्ने कुरा आएको थियो, त्यस्तो गर्न मिल्छ?
होइन, त्यही त मैले होइन तपाईँले म भनेको कुरा ठिक हो कि बाहिर मिडियामा सुन्न त्यो आछ होइन। अब आदेश दिने अधिकारीले, तपाईँलाई म एउटा उदाहरण दिन्छु, म त काठमाडौँमा मैले भने अनुभव गरेँ, अब फेरि पर्सनल कुरा गरे जस्तो, स्थानीय कमान्डर सबभन्दा ठुलो भूमिकामा हुन्छ। स्थानीय कमान्डरले कसैको आदेश पालना गर्दिनँ यतिखेर परिवेश यो हो, कसैको आदेश मान्दिनँ म, योभन्दा अर्को अवस्थामा जान्छु भन्न सक्ने ढङ्गले नै स्थानीय कमान्डरले पनि एउटा भूमिका खेलेको हुन्छ। दोस्रो, आदेश दिने अधिकारीले अधिकार दिएपछि अर्को भूमिका त्यहाँ निर्माण हुन्छ हो कि। तर अब कुन प्रकृतिको आदेश थियो होइन, त्यो आदेश कसरी सर्कुलर भयो, त्यो सर्कुलर भएर जाँदाखेरि जवानसम्म त्यो त पहिले नै चाहिँ कति वर्कआउट गरेको थियो भन्ने कुरा हुन्छ कि तपाईँको। जस्तै यतिको कार्यक्रम आयोजना गरेपछि पहिले नै सुरक्षा निकायका उच्च पदस्थ व्यक्तिहरू र कमान्डरहरूलाई गृह मन्त्रालयले ब्रिफिङ गर्यो गरेन, सिडिओले ब्रिफिङ गरेको थियो कि थिएन, सिडिओहरू त्यसमा भाग लिएर संयुक्त रूपमा चाहिँ त्यसको छलफल भएको थिएन, सुरक्षा निकायबिच छलफल भएको थिएन। भोलिको स्थितिमा हामीले कहाँसम्म कतिसम्म हाम्रो अधिकारलाई प्रयोग गर्ने, कतिसम्म उनीहरूलाई त्यो सुविधा दिने, यो माग कतिको जायज छ, यो जायज माग हो र यसमा सहभागी हुने मान्छेहरू कस्ता हुन्, त्यो सबै चिजको एनालाइसिस हुनुपर्थ्यो। भयो भएन म जान्दिनँ, किनभने एउटा
होइन, प्रकृति हेर्दाखेरिमा तयारी नभएको जस्तो देखिन्छ नि त, होइन र?
होइन एउटा हेर तपाईँको एउटा विद्यार्थीले गर्ने आन्दोलनको सीमा के हो होइन, र उनीहरूको शक्ति कति हुन्छ, त्यसमा पनि जेनजी ग्रुप भनेको छ, त्यो भनेको ब्याचलर लेभलसम्मका होलान् होइन, सीमा कति हुन्छ र त्यो डिमान्ड माग के हो होइन, त्यो मागलाई पनि ध्यानमा राखेर अनि हामीले उनीहरूलाई कति सुविधा दिने, कतिसम्म उनीहरूको हरकतलाई चाहिँ हामीले चाहिँ फेसिलिटेट गरिदिने, कति पछि नियन्त्रण गर्ने, नियन्त्रण गर्ने अन्तिम हामीले प्रयोग शक्तिको प्रयोग गर्दा कुन हदसम्म गर्ने, तपाईँको पानी फोहोरा मात्रै हान्ने कि लाठीचार्ज मात्रै गर्ने कि, जति नै भयो नि लाठीचार्ज र ग्यास गनभन्दा हान्दै नहान्ने आदेश त्यस्तो हुन्छ कि अलिकति अभ्यासका साथ वर्कआउट गरेर गर्ने, जतिसुकै शक्ति जतिसुकै भिड्नु परे पनि हामीले केले भिड्ने भने ग्यास गन, ग्यासबाट जति पनि फायर गर्ने, लाठी जति पनि हान्ने, उनीहरूले जे जे गरे पनि, उनीहरूले जे जे ढुङ्गा प्रहार गरे पनि, जति क्षति भए पनि योभन्दा बाहिर हामी निस्केर नजाने, हामीले लाइभ राउन्ड चाहिँ हवाई फायरभन्दा अर्को गर्दै नगर्ने। मैले कमान्ड गरेको ठाउँमा जहिले पनि मेरो आदेश स्पष्ट त्यो हुन्थ्यो, लाइभ राउन्ड फायर गर्ने मैले कहिले आदेश दिन्न थिएँ, म आफ्नो अनुभव भन्दैछु है। हवाई फायरको लागि ओके, त्योभन्दा बाहिर जति सेल हाना हान, जति लाठीचार्ज गर, स्थिति बिग्रियो भनेदेखि तपाईँको मानवीय क्षति र भौतिक क्षतिलाई रोक्नको लागि लाठीचार्ज गर होइन, त्योभन्दा अरू नगर भन्ने किसिमको आदेश हुन्थ्यो। अब त्यो किसिमको आदेश कसरी दिएको थियो भन्ने कुरा हो। त्यसैले अहिले नै यसको कारणले गर्दा यो कारणले त्यो गर्दा भन्न चाहिँ म सक्दैन
हजुर, र घटनाको प्रकृति हेर्दाखेरिमा पूर्व आइजू, जुन दिन पहिलो दिनको आन्दोलन थियो, युवाहरूले आन्दोलन गर्दाखेरिमा 21 जना युवाको ज्यान गयो, त्यो दृश्यले यहाँले के सोच्नु भएको थियो? जुन साँझको समयमा आन्दोलन पुरा भएपछि त्यतिखेरसम्म प्रधानमन्त्रीज्यूले राजीनामा पनि दिनुभएको थिएन, गृहमन्त्रीज्यू त बोल्नु भएको पनि थिएन, तपाईँको मनमा मानसपटलमा के कुरा खेल्यो पहिलो दिनको आन्दोलनमा चाहिँ?
होइन। त्यो बेलामा पहिलो दिनको 21 जना जति क्षति भयो नि, तिनीहरूको क्षति हुँदाखेरि मेरो मनमा चाहिँ कुरा के खेल्यो, सरकार पूर्ण रूपमा असफल भइसक्यो, सुरक्षा निकाय एक किसिमले असफल भइसक्यो। किनभने यो किसिमको शक्ति प्रयोग गर्ने अवस्था थिएन कि भन्ने मलाई मनमा लाग्थ्यो।
हजुर।
हेर्नुहोस्, यसले दुखित बनाएको थियो, किनभने एउटा युवाहरूको सामान्य डिमान्ड थियो होइन, सामान्य डिमान्ड, अहिले चाहिँ सामाजिक सञ्जाल बन्द नगर्नुहोस् भन्ने डिमान्ड थियो, त्यो सम्बोधन गरिदिएको भएर अनि अब भ्रष्टाचारको कुराको सम्बन्धमा एउटा टेबल वार्ता गरेर चाहिँ यसमा यस्तो आयोग गठन गरौँ भनेर आयोग गठन गरिँदाखेरि सहज रूपमा अथवा भ्रष्टाचार आयोगका लागि अब हामी कडा रूपमा प्रस्तुत हुन्छ भनेर भन्दा त्यो आन्दोलन हुने अवस्था थिएन होइन।
हो। हो।
जुन ढङ्गले यति छोटो अवधिमा यति ठुलो क्षति भयो, त्यो क्षति हेर्दाखेरि चाहिँ सरकारको तयारी थिएन होइन, सरकार यसलाई संवेदनशील रूपमा लिँदैन थियो र सुरक्षा निकायको तयारीको लागि सरकारले कुनै मोनिटर गरिराखेको थिएन, गृह मन्त्रालयले कुनै मोनिटर गरिराखेको थिएन र उनीहरूको बारे तयारीको जानकारी लिइराखेको थिएन, खालि गरिहाल्छ भन्ने थियो। त्यस्तो हिसाबले बसेको जस्तो मलाई चाहिँ त्यो अनुभूत हुन्छ।
हजुर। खैर, पहिलो दिन 21 जना युवाले ज्यान गुमाए, प्रधानमन्त्रीज्यूले राजीनामा दिनुहुन्न भनेर सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङ साँझसम्म भन्दै हुनुहुन्थ्यो। भोलिपल्टदेखि देशभर चाहिँ आन्दोलन भयो र नसोचेको देशभरका सरकारी कार्यालय, नेताहरूका घर, संसद भवन, सर्वोच्च अदालत, सिंहदरबार सबै संरचनाहरूमा आगजनी भयो, तोडफोड भयो। अब दृश्यहरू हेर्नु भने त हरेक नेताको घरमा आगजनी भएको छ, पैसाको थुप्रोहरू, उनीहरूको विलासी जीवन सबै प्रष्ट रूपमा आएको छ दोस्रो दिनको आन्दोलनमा। दोस्रो दिनको आन्दोलनलाई यहाँले कुन रूपमा हेर्नु भएको छ?
अब दोस्रो दिनमा जुन किसिमले सरकारी संरचनाहरूमा क्षति गयो, त्यसमा पनि नेपालको सबैभन्दा गर्वको विषय रहेको सिंहदरबार है, इतिहास बोकेको हामीहरूको गर्व, नेपाललाई सिंहदरबारले चिनाउँछ, खासै धेरै ठाउँमा नेपाल चिने सिंहदरबार भनेर चिनिन्छ।
हो।
त्यस्तो महत्त्वपूर्ण ठाउँमा नि आगो लागि हुँदाखेरि चाहिँ मलाई के फिल भइराखेको छ, हामीले के अनुमान गरिराखेको छौँ भने यो जेनजी ग्रुपबाट मात्रै होइन, यो आन्दोलनमा राम्रै घुसपेट छ, घुसपेट राम्रै छ, यसमा बाह्य शक्तिहरूको राम्रो रूपमा प्रवेश छ होइन। यो मुलुकलाई माया गर्ने सच्चा नेपालीले आज त्यो सिंहदरबारको बिल्डिङभित्र पसेर जलाउनुको कुनै तुक थिएन नि, तुक छैन तर जलायो।
हो
सर्वोच्च अदालत जलाउनु पनि कुनै तुक थिएन, जलायो, होइन? राष्ट्रपति कार्यालयभित्र जानु कुनै तुक थिएन, जलायो।
हो।
आज दुनियाँ नागरिकलाई सेवा प्रदान गरिरहेको भाटभटेनी जलाउनु कुनै तुक थिएन, जलायो। यो सबै चिजले हेर्दाखेरि यो सच्चा नेपाली, नेपाललाई माया गर्ने, नेपालको विकास र समृद्धि चाहने, नेपालमा स्थायित्व चाहने, भोलि नेपाललाई स्थायित्वतर्फ लैजान्छु, नयाँ विकास र समृद्धिको बाटोमा पुर्याउँछु, नयाँ जीवन स्तरमा लैजान्छु भनेर जसले त्यो अपेक्षा गरेर, कल्पना गरेर त्यो कुरा गरिरहेको हुन्छ, भाषण गरिरहेका हुन्छन्, होइन, तिनको लागि त यो एउटा ठुलो चुनौतीको विषय हो, होइन? जसले त्यो भनिराखेको छ त्यो गर्ने मान्छेहरूले त पक्कै यो गर्न सक्दैन, यो त गर्नै सक्ने काम होइन।
हैन, प्रहरीले पनि बचाउन सकेन। 2 बजेपछि प्रहरीले चौकी छोडेर, हतियार पनि त्यही छोडेर सिभिल ड्रेसमा प्रहरीहरू निस्के भन्ने समाचार हामीले हेऱ्यौँ, सुन्यौँ। हरेक प्रहरी चौकीमा आक्रमण भएको छ। प्रहरी चौकीबाट बन्दुक लिएर आन्दोलनकारीहरू सडकमा आएका छन्। यो कारण के हो? यदि किन फुतल प्रहरी प्रशासन?
होइन? तपाईँलाई एउटा कुरा मैले भने नि, मनोबल भन्छु नि, मनोबल भनेको के हो भने नि, तपाईँको मनोबल भनेको यिनीहरू प्रहरीले अन्याय अत्याचार गरेर बसेको देखिरहेछ, भ्रष्टाचार गरेर बसिरहेको देखिरहेछ, यिनीहरूकै निर्देशनमा काम गर्नु परिरहेछ, यिनीहरूको लागि, यिनीहरूको प्रोटेक्सन लागि गर्नु परिरहेछ, यिनीहरूको ज्यान बचाउन कुद्नु परिरहेछ, सबै कुरा आफूले आफू मर्न तयार भएर यिनीहरूलाई बचाउन कुदिरहनु परिरहेछ। तर आज यिनीहरू नै यति मुलुकलाई डुबाउँछन्, यिनीहरू भ्रष्टाचार पनि गर्छन्, अन्याय पनि गर्छन्, अत्याचार गर्छन्, हामीमाथि सधैँ हस्तक्षेप गर्छन्, हामीलाई सधैँ नोकर जस्तो सम्झिन्छन्। अब यिनीहरूलाई बचाउन, यिनीहरूले गरेको कुकृत्य बचाउन अब हामीले सबै रुङ दिनुपर्ने, म पनि मेरो ज्यान बचाउँछु भन्ने भावना आइहाल्छ नि प्रहरीमा।
हो, प्रहरीले हातै उठाएर निस्क्यो, आत्मसमर्पण गर्यो।
उठायो प्रहरीले आफ्नो आफ्नो, मैले भने नि, प्रहरीको व्यावसायिकतालाई चाहिँ मार्ने, प्रहरीको मनोबललाई चाहिँ खस्काउने, प्रहरीविरुद्ध निष्पक्षता, पारदर्शिता, इमान्दारिता कदर नगर्ने, है, त्यो सबै चिजलाई मेटेर राख्ने, अनि त्यसो यसरी बचाउने बेलामा चाहिँ अब मलाई बचाइदेऊ भनेर, हामीलाई बचाइदेऊ भनेर बचाइदेऊ भन्दाखेरि उसले उसलाई बचाउन जान्छ कि ज्यान बचाउन लाग्छ?
हो, कतिपय प्रहरीहरूलाई त कुटी कुटी मारिएको पनि छ।
कुरा त्यो हो कि हो नि। प्रहरीले मारिएको छ, होइन? आज प्रहरी मारिएको छ, कुटिएको छ, प्रहरी कुटिएको मारिएको कुरा कहीँ आवाज उठेको छ? प्रहरी मारियो कुटियो भने कहीँ आवाज? आज प्रहरीको त्यो बस्ने काम गर्ने थलोहरू पुरा जले, आज प्रहरीको त्यो थलो जलाउन नआउने थियो, भोलि पनि हामीलाई त्यो प्रहरी चाहिन्छ, भोलि त्यही थलो बनाइदिनुपर्छ हामीले भनेर कसैले कुरा उठाए?
हो।
म त भन्छु देश बनाउँछु, अब विकास गर्छु भनेर 20 वर्षमा देश बनाउँछु, 10 वर्षमा देश गर्छु भन्नेले 40 वर्ष पछाडि धकेलेका छन्। अब सुरु गर्दा फेरि हामी फेरि अझ 10 वर्षमा हामीले धेरै मिहिनेत गर्दा यही अहिलेकै अवस्था आइपुग्ने हो। हामी त कति गुमायौँ गुमायौँ, भएभरको सबै गुमाएपछि फेरि हामी जिरोमा पुगेर शून्यताबाट विकास र समृद्धिको सुरुवात गर्दाखेरि फेरि 10 वर्षमा त फेरि त्यही यही ठाउँमा मात्रै आइपुग्ने हो। फेरि यो ठाउँमा अर्को एउटा जन्मेला, फेरि त्यसै गर्दैला, अनि सधैँ पछाडि धकेल्ने।
पूर्व एआईज्यू, जसरी प्रहरीले आत्मसमर्पण गर्यो, चौकीबाट छोड्न सकेन, कुनै संरचना बचाउन सकेन, होइन? प्रहरी सरेन्डर गरेर सिभिल ड्रेसमा प्रहरीहरूले छोडेर भागे। त्यहाँ भएका हतियारहरू चाहिँ प्रदर्शनकारीहरूले, युवाहरूले सडकमा ल्याएर अहिले पनि कति हतियारहरू त अझ ल्याएको छैन, पाइएको छैन होला। यो अवस्था के के कारणले सिर्जना भएको
होइन, मैले तपाईँले भने नि,
हो? कुनै पनि संरचनामा प्रहरीले जोगाउन सकेन नि, प्रहरी उपस्थित भएन, न नेताहरूलाई जोगाउन सक्यो, न नेताहरूको घर जोगाउन सक्यो।
हो
काङ्ग्रेस सभापतिको घरमा त काङ्ग्रेस सभापति र उहाँकी पत्नी तत्कालीन समयकी परराष्ट्र मन्त्रीलाई हातपात गरेर रगताम्य भएका दृश्य पनि हामीले हेऱ्यौँ।
होइन, हेर्नुहोस्, प्रहरीको व्यावसायिकतालाई कमजोर बनाइएको थियो। प्रहरीसँग पर्याप्त साधन स्रोत थिएन। पहिले ऊ आफै जुझ्नलाई ऊ आफै सुरक्षित हुने, पहिले त आफै सुरक्षित हुनु पऱ्यो नि। उसँग त्यो स्किल भएन कि यसलाई पटक पटक प्रायोरिटीमा दिएर विभिन्न स्किलहरू सिकाउने, ट्रेनिङ गराउने, व्यावसायिक बनाउने कुरामा सरकारको हिजो निन्द्रा पऱ्यो, सरकार निन्द्रामा पऱ्यो, त्यो भएन। त्यसरी प्रहरीलाई विशेष परिस्थितिमा लड्नको लागि, सबै चिजलाई बचाउनको लागि, मानवीय क्षति र जनधनको क्षति बचाउनको लागि उसँग साधन स्रोत जुन रूपमा हुनु त्यो साधन स्रोत पनि भएन, होइन? त्यसरी प्रहरीभित्र जुन किसिमको अन्याय छ, जुन किसिमको पक्षपात छ, त्यो चिजले उनीहरूको मनोबल गिरिरहेको अवस्था छ। तपाईँले हेर्नु नि, एउटा जवानले पनि अब गरिबको छोराले प्रहरी खान सक्दैन भने छोडिदिन्छु भन्ने स्ट्याटस लेख्यो, होइन?
हो हो हो।
त्यो तपाईँले त्यसलाई बुझ्नु, त्यसलाई सिरियस रूपमा लिनुपर्ने छ। त्यो एउटा प्रहरीभित्रको एकदमै ठुलो पक्षपातको एउटा ज्वलन्त उदाहरण थियो कि त्यसलाई सङ्गठनले पनि सरकारले पनि सिरियस रूपमा लिनुपर्छ त्यो चिजलाई। किन त्यो उत्रियो, भोलि त त्यसले त भोलि ठुलो क्षतिको अवस्था सिर्जना गर्न सक्छ। त्यो अवस्था थियो होइन, साधन स्रोत थिएन। अनि उसँग चाहिँ ब्यारेकमा जुन किसिमको भौतिक संरचनाभित्र जुन किसिमको चाहिँ फ्यासिलिटी थियो, फ्यासिलिटी हुनुपर्ने त्यो फ्यासिलिटी थिएन। अब तपाईँ चौकीको कुरा गर्नुहुन्छ, त्यहाँ चारवटा हतियार होला, अब सिधै लाइभ राउन्ड मात्रै हानेर व्यक्ति माथि क्षति भयो भनेदेखि त्यहाँ अब यसरी उर्लिएको अवस्थामा कसरी त्यो ऊ बच्न सक्छ? उहिले कुराहरू हुन्छ नि तपाईँको। र योजनाबद्ध ढङ्गले प्रहरीको परिचालनमा पनि हामीले हेर्दाखेरि चुकेको छ, गृह मन्त्रालय चुकेको छ होइन।
हजुर।
गृह मन्त्रालयले सशस्त्र प्रहरी नेपाल प्रहरीमा एकदमै त्यसको योजनालाई यो कार्यक्रममा तिमीहरूको सुरक्षा कायम गर्ने योजना के हो, कमान्डर को हो, कसरी खट्या छ, शक्ति बल प्रयोगको सीमा के हो, कसरी गरिया छ, त्यसमा यसमा इन्टरेक्सन गरेर त्यसलाई सिरियस रूपमा लिएको जस्तो लागेन। पहिला पहिला लिन्थ्यो, पहिला पहिला तपाईँको एकदमै एउटा चाहिँ सानो प्रोग्राम हुँदा पनि सबै इन्डिभिजुअल एउटा इन्सपेक्टर पनि कमान्डको रूपमा चाहिँ काहीँ खटिया छ भने त्यो इन्सपेक्टरलाई त्यो सहीलाई पनि बोलाएर ब्रिफिङ हुन्थ्यो, उसको जिम्मेवारी तोकिएको जिम्मेवारीको बारेमा जानकारी गराइन्थ्यो, उसको जिम्मेवारी क्षेत्र तोकिन्थ्यो, उसको जनशक्ति तोकिन्थ्यो, सबै कुराको ब्रिफिङ हुन्थ्यो।
हजुर।
अनि उसँग भएको साधन स्रोत र उसलाई दिने अधिकार तोकिन्थ्यो र एक अर्कोलाई तुरन्त सपोर्ट माग्ने नेटवर्कहरू जोडिएको हुन्थ्यो तपाईँको। अहिले त न नेटवर्क जोडिएको छ, मैले देखिरहेको छु नेटवर्क पनि जोडिएको देखेन, उनीहरूका बल प्रयोगका सीमाहरू पनि तोकिएको देखेन, जसले जनतालाई।
हो। अनि शान्ति सुरक्षा गर्न सकेन। बेलुका सेनाले जिम्मा लिनु पर्यो राज्यलाई, शान्ति सुरक्षाको लुटपाट मचिसकेको थियो राज्यमा। साँझको प्रधानमन्त्रीले राजीनामा दिनुभएको छ दिउँसोसम्म।
त्यही त मैले भने नि, यसमा गृह मन्त्रालय पूर्ण रूपमा चुकेकै हो, चुकेकै हो। त्यसो रेख चाहिँ केही गरेन उसले, गर्छ प्रहरीले भने बस्यो। खालि गृह मन्त्रालयमा गएपछि प्रहरीको सरुवा बढुवा, कुन मान्छेलाई सरुवा गर्ने कुन मान्छेलाई, मेरो कार्यकर्तालाई त्यहाँ थुन्या चाहिँ छोडिदियो, यस्तो मात्रै भन्ने अभ्यासले कहाँ सुरक्षा व्यवस्था राम्रो हुन्छ?
हजुर। खैर 2-3 बजे चाहिँ जेनजी ग्रुपका युवाहरूले राजसभा सभापति रवि लामिछानेलाई नखु कारागारबाट निकाल्नको लागि जाँदैछन् भन्ने समाचार पनि बाहिर आयो। उहाँ नखु कारागारबाट बाहिर आउनुभयो, उहाँले कारागार प्रशासनको सबै प्रक्रिया पुर्याएर बाहिर आएको पनि भन्दै हुनुहुन्थ्यो। पछि केही फेक भन्ने कुरा आयो, देशभरका कैदीबन्दी पनि भागे, रवि लामिछाने पनि बाहिर आउनुभयो। प्रहरीले यसरी सुरक्षाको कारण भन्ने कुराहरू त आएको छ। खैर यो घटनालाई यहाँले कुन रूपमा हेर्नु भएको छ?
होइन, तपाईँको यस्तो घडीमा संसारमै हेऱ्यो भने त्यो कारागार भनेको पनि त गलत मान्छेहरू, एउटा चाहिँ क्रिमिनलमा ब्याकग्राउन्डको मान्छेहरू बस्ने ठाउँ हो होइन।
हो।
अब रवि लामिछानेलाई त्यहाँ राख्दाखेरि त्यो कारागारकै सुरक्षा भएन, जनता आन्दोलित भए, उसका पक्ष आन्दोलित भए, उनीलाई चाहिँ निर्दोष छन् भन्ने जनताको दाबी सधैँ रहिरह्यो, त्यसैले उनलाई चाहिँ छोडिदिए भनेर उनीहरू आन्दोलित भए भन्ने हिसाबले कारागारको सुरक्षाको लागि पत्रसहित बाहिर जाने अनुमति दियो भनेर बाहिर आइराखेको छ होइन।
हो, बाहिर आयो, पछि अन्त त उहाँ कारागारै जानुभएको छ अहिले फेरि।
त्यो स्वाभाविक हो, त्यो राम्रो, त्यो कमान्डरले, त्यहाँको कमान्डरले राम्रो बुद्धि पुर्याएको म भन्छु। किनभने रवि लामिछानेको समाधान मात्रै माग थियो नि त त्यहाँ, अरू कैदीहरूको माग समाधान माग थिएन, कुनै अर्को कैदीलाई पनि छोड्नु पऱ्यो त भनेको थिएन।
हो।
रवि लामिछाने अनुसन्धानमा हुनुहुन्छ, उहाँलाई अनुसन्धान गरिएको विषयमा हाम्रो विश्वास छैन, उहाँले गलत गरेको छैन, उहाँलाई छोड भनेर प्रेसर गर्यो। त्यो ठुलो शक्तिको रूपमा जनता त्यहाँ उपस्थित भए। त्यो घडीमा उहाँलाई राखिरहँदाखेरि भोलि कारागारमा क्षति हुन्छ भन्ने हिसाबले कारागार जेलरले जुन निर्णय गर्यो त्यो निर्णय त्यो आवश्यकताको सिद्धान्तले स्वाभाविक हो है, स्वाभाविक हो। उहाँलाई 2 दिन छोडेर केही फरक पर्नेवाला पनि थिएन, फेरि 2 दिनपछि गइहाल्नुभयो, जानुभएको छ है।
हो, उहाँ जानु भएको छ नखु कारागारमा।
त्यसलाई अन्यथा फेरि पत्रसहित सही गरेर पठाएको छ भने उहाँ भाग्ने मान्छे पनि होइन, एउटा जिम्मेवार मान्छे, पार्टीको सभापति, उहाँकै बारेमा त्यो उठेको छ भने त्यो स्वाभाविक हो।
तर उहाँकै कारणले देशभरका कैदीबन्दीहरू भागे, रवि लामिछाने बाहिर निस्किन पाउने बनाउने भनेर दिल्ली बजार कारागारका कैदीबन्दीहरूले पनि भन्न थाले पछाडि।
तर है त्यो कुरामा त म सहमत हुन्न, किनभने उहाँकै कारणले कैदीबन्दीहरू भागे भन्ने कुरामा चाहिँ म त्यति सहमत हुन्न। किन सहमत हुन्न भने यो अलिकति आरोप लगाउने हिसाबले मात्रै बोल्न पनि ठिक हुन्न कि, मेरो अनुभवले भन्छ है। कोही छुटे म किन नछुट्ने भन्ने हुन्छ त तपाईँको। कुनै कसैलाई जघन्य क्राइममा चाहिँ अथवा रेप केसमा कसैलाई मुद्दा चलायो, रेप केसमा परेको मध्ये 5जना मान्छे छुट्यो, एकजना मान्छे पऱ्यो भने म एकजना चाहिँ किन नछुट्ने भन्ने त हुँदैन नि। त त्यो डिमान्ड थियो, पब्लिकको प्रेसर थियो, शान्ति सुरक्षा खलबलिराखेको थियो। के कारणले भन्दाखेरि रवि लामिछाने निर्दोष हुनुहुन्छ, उहाँलाई छोड भन्ने मात्रै माग थियो नि त, अरू बन्दी हकमा त कारागारको हकमा थिएन नि।
हो।
यो त उसको कारणले भनेर दोष लगाएर चाहिँ जिम्मेवार निकायहरूले पन्छिन मिल्दैन यसमा।
भनेपछि उहाँलाई बदनाम गराउने, कमजोर बनाउने प्रयास हो यो चाहिँ।
त्यो कुरै मिल्दै मिल्दैन क्या। उहाँको कारणले सबै देशभरिका कैदीबन्दी छुटे भनेर उहाँ त पत्रसहित छुटिएको छ, पत्र उहाँहरूले सबैले पत्रले भइहाल्यो त होइन।
हो।
के पत्र दिने मान्छेलाई कारवाही गर्नु पर्यो होइन, तर उहाँहरूले पत्रसहित छुटिएको छ भने त्यो आरोप, त्यो मैले यही कुरा भन्छु कि हामी चाहिँ कसलाई चाहिँ पाखा लगाउने कसलाई चाहिँ काखमा राख्ने भन्ने हिसाबले हामीले दृष्टिकोण पनि हामी फेयर हुनुपर्छ कि मुलुकको लागि हामी फेयर हुनुपर्छ, नत्र भने मुलुक बलियो हुँदैन।
हजुर। हजुर। अब पूर्वज्यू, हामी अन्तिम अन्तिममा पनि छौँ। देशमा विकसित राजनीतिक घटनाक्रम अनुसार जुन आन्दोलन भयो, आन्दोलनपछि प्रधानमन्त्री राजीनामा दिनुभयो, साँझ सेनाले चाहिँ सबै राज्यको चाहिँ सुरक्षाको जिम्मा लियो र प्रधान सेनापतिले सम्बोधन गर्नुभयो। धेरै लुटपाट, धेरै किसिमका चाहिँ घटनाहरू भएका छन् यो बिचमा र जेनजी युवाहरूले चाहिँ छलफलबाट, भर्चुअल बैठकबाट प्रधानमन्त्रीमा पूर्व प्रधान न्यायाधीश, पूर्व महिला प्रधान न्यायाधीश जसले नेपालमा पहिलो चाहिँ महिला प्रधान न्यायाधीश पाएको थियो, उहाँलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारियो। बालेन शाहलाई सार्ने कुरा थियो, उहाँले संसद भङ्ग गरेर मात्रै म छलफल गर्न सक्छु भनेपछि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइयो। अहिले 3 मन्त्रीमण्डल छ सुशीला कार्की सहित, अर्थमन्त्री रामेश्वर खनाल, त्यसै गरी ऊर्जा तथा सिँचाइ मन्त्री कुलमान घिसिङ र हामीले पाएका छौँ गृहमन्त्री ओमप्रकाश अर्याललाई, बालेनका कानुनी सल्लाहकार। यो सरकार र यो सरकारको काँधको जिम्मेवारी, फागुन 21 को चुनाव, यी घटनाक्रमहरूले यो सरकारले के के गर्नु पर्ला? अहिलेसम्म कसरी हेर्नु भएको छ यो विषय जसरी आइरहेको छ, प्रधानमन्त्रीदेखि मन्त्रीहरू, यो सरकार अहिलेसम्मको दृष्टिकोण यहाँको के छ?
अनि मैले भनिहालेँ, सरकारले पहिलो कुरा मुलुकमा शान्ति सुरक्षाको स्थायित्व कायम गर्ने, मुलुकमा आम नागरिकलाई सुरक्षित छु भन्ने परिस्थिति सिर्जना गर्नुपर्छ पहिलो कुरा। दोस्रो, सुरक्षा निकायको मनोबल खस्किएको छ, उनीहरूको बस्ने व्यवस्था, खाने स्थान कहीँ केही छैन, काम गर्ने कार्यालय केही छैन, त्यसको व्यवस्थापन गर्नुपर्छ। अहिले तत्काल भाडामा खोजेर भए पनि गर्नुपर्छ र उनीहरूलाई मनोबल उच्च गरिनुपर्छ दोस्रो होइन। तेस्रो, अहिले जेनजी ग्रुपको माग अनुसार एउटा उच्च स्तरीय शक्तिशाली नागरिक आयोग गठन गर्नुपर्छ, जसले सबै प्रकारको 46 सालदेखि यता भनेको छ, 46 साल यतादेखि राज्यको शक्तिमा बसेका, संयन्त्रमा बसेका सबै पदाधिकारीहरू र मुलुकलाई चाहिँ ठगेका, लुटेका व्यापारी होइन, अन्य नागरिक जो जहाँ छन् सबैको सम्पत्ति छानबिन गर्ने एउटा शक्तिशाली आयोग गठन गर्नुपर्छ होइन।
हो।
तेस्रो, अब सबैसँग संवाद र वार्ताबाट मुलुकलाई स्थिरतातर्फ लैजानुपर्छ। छिटोभन्दा छिटो मुलुकमा स्थिरतातर्फ र एकता, मुलुकलाई एकताको शक्ति सिर्जना गर्नुपर्छ। मुलुकमा हामी आफै लडिरह्यौँ भनेदेखि यहाँ बाहिरी शक्तिले प्रवेश गर्छ, त्यो कुरामा हामी चुक्नु हुँदैन। मुलुकलाई अब छानबिन आयोग गठन गरेपछि छानबिन गरिहाल्छ नि, त्यही आयोगले गठन गरिसकेपछि भोलि जो पर्छ पर्छ, त्यसमा सबै जो पनि पर्न सक्छ होइन, त्यसमा को पर्छ के पर्छ भन्यो भने सबैको केलाउने हो। तर अहिले फेरि सबै नागरिकलाई एकै ठाउँमा उभ्याउने हिसाबले वार्ता संवाद प्रारम्भ गरि नै हाल्नुपर्छ होइन, कसैलाई निषेध गर्नेको हिसाबले हामी जानु हुँदैन होइन। चौथो, अब राजनीति के अरे चुनावी हिसाबले अब हाम्रो तयारी एकदम द्रुत गतिमा लानुपर्ने अवस्था भएको हुँदाखेरि हामीले चुनावमा जानु पूर्व स्थानीय तहमा सबै हाम्रो राज्य संयन्त्रलाई परिचालन गरेर स्थानीय तहको सुरक्षा स्थितिलाई नागरिक समेतको सहभागितामा है एकदम मजबुत बनाउन प्रारम्भ गरि नै हाल्नुपर्छ, न ढिलो हुन्छ, मजबुत बनाउनुपर्छ र निष्पक्ष चुनाव हुन्छ, पारदर्शी चुनाव हुन्छ, कसैलाई निषेध गरिँदैन, जनताले छानेका प्रतिनिधिहरूलाई आउने सहज अवसर हुन्छ र यो चुनावमा कुनै रकम कलमको खर्च गर्ने स्थिति हुँदैन भन्ने किसिमको योजना र विश्वस्तता तल प्रवाह गर्न सरकारले सक्नुपर्छ।
हजुर।
यो भयो भने मुलुकमा चाहिँ स्थायित्व आउँछ, मुलुकले फेरि बिस्तारै आफ्नो गति अगाडि बढ्ने गति लिन सक्छ।
हस् पूर्व आइज्यू, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद।